यो मुल्य वृद्धि फिर्ता गरिएको छ, त्यो मूल्य वृद्धिलाई तत्काल चाहिँ नरोके, फिर्ता नगरे हामी सिन्धुलीका अन्डासुबीका साथीहरू, युवा सङ्घका साथीहरू र चाहिँ सिङ्गो सिन्धुलीका युवाहरू चाहिँ चरणबद्ध रूपमा आन्दोलित भएका छौँ। यो सरकारलाई हामी यहाँबाट चुनौती दिन चाहन्छौँ कि अब यो तत्काल बढेको मूल्य वृद्धि समायोजन नभए, फिर्ता नगरेदेखि हामी चरणबद्ध आन्दोलन कार्यक्रमहरू सिन्धुलीमा हामी गर्नेछौँ। सिन्धुलीबाटै हामी चाहिँ एउटा चाहिँ त्यो बिगुल, त्यो आन्दोलन, त्यो चाहिँ गरेर त्यो खालको चाहिँ भोलि हुने हरेक चिजहरूमा चाहिँ त्यो आन्दोलन फिर्ता नगरिए, त्यो मूल्य वृद्धि फिर्ता नगरिए हामी हाम्रो आन्दोलनहरू चरणबद्ध रूपमा जानेछौँ। त्यसो हुँदाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँबाट यो मूल्य वृद्धिको विरुद्धमा लाग्नु हुन हामी सिन्धुलीका युवाहरू, अखिल सिन्धुली र युवा सङ्घ सिन्धुली हार्दिक अनुरोध गर्न चाहन्छौँ।
वृद्धि गरेको छ। अहिले जनजीविकाको सवालमा जति उदासीन यो सरकार देखिएको छ, यो गठबन्धनले जनताको चुनाव मतपछि जुन खालको चाहिँ जनताको अपमान गर्ने, गरिब निमुखा जनताहरूको चाहिँ ढाड सेक्ने खालको काम गरिरहेको छ, यसको विरुद्धमा यो साङ्केतिक ढङ्गले आज सिन्धुलीमा हामीले यो जुलुस गरेको छौँ र भोलिको दिनमा यो सरकारले मूल्यवृद्धि तत्काल फिर्ता नलिएदेखि हरेक देशभरि यो खालका आन्दोलनहरू चरणबद्ध रूपमा अगाडि बढ्नेछ। सिन्धुली जिल्लामा झन् भोलिका दिनमा सशक्त रूपमा आन्दोलनमा हामी होमिनेछौँ र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो आन्दोलनमा सहभागी गर्नुहुनेछ। यो कुनै पार्टी कुनै दल विशेष भन्दा पनि हाम्रो जनजीविकाको सवालको विषय भएको हुनाले सम्पूर्णले यसलाई साथ दिएर चाहिँ यो आन्दोलनलाई सशक्त ढङ्गले यो सरकारको यो अप्राकृतिक ढङ्गले बनेको गठबन्धनको सरकारको घुँडा टेकाउनको निमित्त, सडकबाटै घुँडा टेकाउनको निमित्त आम दाजुभाइ दिदीबहिनीहरू सहयोगी हुनुहुनेछ भन्ने अपेक्षाको साथ हामी यो आन्दोलनमा सहभागी भएका छौँ। धन्यवाद।
रूपमा आयोजित यो मसाल जुलुसमा सहभागी सम्पूर्ण तमाम युवा सङ्घ अनुराग समितिका साथीहरूलाई सर्वप्रथम त विशेष धन्यवाद दिन चाहन्छु। हामीले यो साङ्केतिक रूपमा मसाल जुलुस मार्फत यहाँ मापसे सरकारलाई, यो अहिलेको सरकार शेरबहादुर नेतृत्वको सरकारलाई साङ्केतिक रूपमा मात्र हामीले दबावमूलक ढङ्गले तपाईँले उठाउनुभएका र तपाईँले अगाडि बढाउनुभएका यो हप्ताका 10 रुपियाँका दरले पेट्रोलियम पदार्थ र दैनिक जनजीवनमा आवश्यक पर्ने संयुक्त कार्यक्रमहरूलाई यो तेलका मार्फतबाट बढाइदिनु भएको कार्यक्रमलाई यो खुल्ला कार्यक्रम मार्फत हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। सिन्धुलीवासीहरू, तपाईँहरूले यो कार्यक्रमलाई, यो तेलमा भाउ बढाउने, यो दैनिक जनजीविकाको कार्यक्रमहरूलाई बढाउने कामलाई रोकिदिनुहोस्। होइन भने अनेरास्ववियु र राष्ट्रिय युवा सङ्घ नेकपा एमालेका भातृ सङ्गठनहरू, सिन्धुली जिल्लामा रहेका तमाम भातृ सङ्गठन र सिन्धुली जिल्लामा रहेको आम सर्वसाधारणदेखि लिएर सबैजनालाई उठाएर अनेरास्ववियु र राष्ट्रिय युवा सङ्घले यसका विरुद्धमा आन्दोलनको यो सुरुवात गर्नेछ। म विनम्रतापूर्वक अनुरोध गर्दछु तपाईँको मिडिया मार्फत तपाईँहरू अहिले तत्काल रूपमा यो सरकारले उठाएका मूल्य वृद्धिहरूलाई रोकिदिन हुनका लागि हार्दिक अनुरोध गर्दै हामीले चरणबद्ध रूपमा कार्यक्रमहरू उठाएका छौँ। यी कार्यक्रमहरूमा रोक्नका लागि तपाईँका कुनै तागतले पनि छेक्ने र रोक्ने छैन भन्ने यो उद्घोषसहित यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण सिन्धुलीवासीलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मापसे सरकार मुर्दाबाद, मापसे सरकार मुर्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद। जिन्दाबाद। जिन्दाबाद। जिन्दाबाद।